हेलो एभ्रिवान, नमस्ते। सर्वप्रथम यहाँहरूलाई स्वागत गर्न चाहन्छु यस एसओआर स्मार्ट टेक्नोलोजी युट्युब च्यानलमा। हजुरहरूले मेरो थम्बनेल देखेर यहाँसम्म प्रवेश गर्नुभएको छ। हो, तपाईँ चाहनुहुन्छ जस्तै तपाईँको मोबाइलमा अलरेडी सेट हुन्छ इङ्ग्लिस डेटहरू त, तर नेपाली समय र डेट राख्नुको लागि चाहिँ कस्तो तरिकाले राख्ने भनेर चाहिँ तपाईँ सिक्न चाहनुहुन्छ। एकदमै सजिलो छ। हजुरले म स्टेप बाई स्टेप बताउने छु। कृपया भिडियोलाई चाहिँ स्किप नगर्नुहोला र यदि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई लाइक, सब्सक्राइब अनि साथमा रहेको बेल आइकनलाई पनि दबाइदिन चाहिँ नबिर्सिनुहोला। अन्त भिडियो सुरु गरौँ, बाँकी कुरा अन्तिममा भन्नेछु। Let's start. Okay, त्यसको लागि तपाईँले सर्वप्रथम आफ्नो प्ले स्टोरमा गएर सर्च बटनमा जानुहोस् र यहाँ देख्नुहुन्छ नि हाम्रो पात्रो हो, हाम्रो पात्रो टाइप गरेर सर्च गर्नुहोस्। सर्च गरिसक्नुभयो भने हाम्रो पात्रो आउँछ यहाँ। मैले त डाउनलोड गरिसकेको छु, तपाईँले पनि डाउनलोड गर्नुहोस्। डाउनलोड गरिसके पछाडि अब यसलाई टच गरेर ओपन गर्नुहोस्। अब यहाँ यस्तो खालको स्क्रिन इन्टरफेस देख्न पाउनुहुन्छ। यति भइसके पछाडि त्यो डाउनलोड गरिसक्नुभयो, तपाईँको एक स्टेप काम भइसक्यो। त्यस पछाडि अब ब्याक जाउँ। ब्याक गइसके पछाडि तपाईँले तपाईँको मोबाइलको स्क्रिनमा चाहिँ लामो तरिकाले प्रेस गर्नुहोस्, यानि कि लङ प्रेस गर्नुहोस्। अब तपाईँको त्यहाँ देख्न सक्नुहुन्छ विडजेट्स। विडजेट्समा चाहिँ तपाईँले जस्ट क्लिक गर्नुहोस्। तपाईँले अब खोज्नुहोस् यहाँ हाम्रो पात्रो कता छ। जस्तै हाम्रो पात्रो यहाँ छ, मैले यसलाई टच गरेँ। अब तपाईँले कस्तो स्टाइलमा चाहिँ राख्न चाहनुहुन्छ त्यो तपाईँको स्वेच्छा, यो देख्न सक्नुहुन्छ। 1/2, 3/3, 4/2, 4/2, तपाईँले जुन चाहिँ राख्न चाहनुहुन्छ, 1/2को राख्न चाहन्छु, त्यसको लागि चाहिँ तपाईँले लङ प्रेस गर्नुपर्ने हुन्छ। त्यसैलाई तपाईँ लङ प्रेस गरिसके पछाडि यहाँ स्क्रिनमा आइपुग्छ। तपाईँले त्यसैलाई टच गरेर तपाईँको तरिकाले कुन कुनामा राख्ने भनेर पनि यसलाई आफ्नो तरिकाले राख्न सक्नुहुन्छ। जस्तै मैले यहाँ राखेँ, देखिसक्नुभयो टाइम अनि महिना गते सबै छ। यस्तो तरिकाले राख्न सक्नुहुन्छ। यदि तपाईँलाई चाहिँ यो कहिलेकाहीँ इरिटेट हुँदा यसलाई चाहिँ फ्यालौँ भन्ने लाग्छ भने जस्ट त्यसैलाई लङ प्रेस गरेर दबाउनु होला। रिमुभमा यस्तो गरिदिनु भयो भने यो यहाँबाट हटेर जानेछ। फेरि तपाईँलाई चाहिँ कहिलेकाहीँ फेरि राख्नु मन लाग्यो भने होम स्क्रिनमा त्यो सो तरिकाले नै ल्याएर राख्न सक्नुहुन्छ। हवस् त, भिडियो यहाँहरूलाई कस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोला। भिडियोबाट के कति सिक्नुभयो, यदि केही कमी कमजोरी भए ममा, हजुरले चाहिँ मलाई सल्लाह सुझाव अनि प्रतिक्रिया दिन सक्नुहुन्छ कमेन्टमा। र यस्तै खालका टिप्स, नयाँ नयाँ टिप्स र जानकारीमूलक भिडियोको लागि सधैँ मेरो युट्युबमा चाहिँ जोडिनु होला। त्यसको लागि सब्सक्राइब गरिदिनु होला। र यदि हजुरले यस भिडियोबाट चाहिँ यति राम्रोसँग नबुझ्नु भएको हो भने पनि तपाईँले मलाई कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँको कमेन्टको आधारमा म फेरि हजुरलाई चाहिँ अर्को भिडियो चाहिँ निर्माण गर्ने बाचा गर्दछु भन्दै बिदा हुन्छु। हवस् त, नमस्ते, बाई बाई, टेक केयर।